वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली घातक हुने बताएका छन्। सोमबार काठमाडौँमा वैज्ञानिक समाजवादी कार्यक्रम सार्वजनिक गर्दै उनले नेपालको भौगोलिक र सांस्कृतिक विविधतालाई सम्बोधन गर्न सक्ने भएकाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली घातक हुने बताएका हुन्। महासचिव आहुतिले देशमा बारम्बार ठूला ठूला सङ्घर्ष र बलिदानबाट बनेको राज्य सञ्चालन प्रणाली नेपाली विशेषता अनुसार नभई निश्चित वर्ग र समुदायका मानिसहरूको हितका लागि बनेको बताए। उनले अहिलेको व्यवस्था निर्वाचन भएर गठन हुने प्रतिनिधि सभाले देशको समस्या समाधान गर्न नसक्ने बताएका छन्। संसदमा असफल भएका व्यक्तिहरू आउने क्रम नरोकिएसम्म देश सफल बाटोमा अघि बढ्न नसक्ने उनको भनाइ छ। नेपालमा प्रचलित हालसम्मका सबै राजनीतिक व्यवस्थाहरू असफल भइसकेको ठहर गरी नेपाली विशेषता अनुसारको कार्यक्रम ल्याएको उनले जानकारी दिए। वर्तमान राजनीतिक प्रणालीले बहुसंख्यक श्रमिक, किसान, महिला, आदिवासी, जनजाति लगायतका उत्पीडित समुदायहरूको प्रतिनिधित्व सुनिश्चित गर्न नसकिएको उनको भनाइ छ।